ल गलेर पेद्दु अब लाग्यो ओह्रालो। खतरा कुटुक जिउ गलेर। साउदीको जङ्गल। भेट्यो? मौरी खोज्न आएको। यस्तो छ जङ्गल। के छ हजुर?
यस्तै छ, हेर्नु न, घुमे घुमे चल्दैछ, के गर्नु साउदीको। आज शुक्रबारको दिन यसो टाइम पास गरौँ भनेको, खै टाइम पासै मात्रै होला।
पूर्व नारायण बुढो हामीले बच्चा मात्रै खाएर फर्केको थियो। आज मलाई त्यही सम्झना आयो। मौरी नभेट्नु नै भेटेको, तर मह चाहिँ भेटिनँ क्या, बच्चा मात्रै।
बच्चा मात्रै? अँ। ए, गाडी लिएर घुम्दैछु म त फेरि।
अँ कान्छा, यो गाडी चलाउ त ल, तिमी ड्राइभर।
ठिकै छ।
जाउँ जाउँ, यही गाडी लिएर जाउँ क्या अब।
जाउँ।
यहाँ चाहिँ एउटा गाडी रहेछ होइन?
उहाँ भित्रको देखाउनु भएन, उहाँ भित्र सधैँ छ, उहाँ भित्र गाडी।
यहाँ पनि छ र?
अँ। भित्र छ ताली।
मौरी पालेर हौ। गर्नु गऱ्यो बोलाएर मौरी पालेर। जङ्गलमा सिकार खेले जस्तो देखिँदो रहेछ हौ। तपाईँले के देख्नुभयो? पाप
पछाडि चाबी लाउँदैछ कि?
पाप चाहिँ नगरौँ न त, खोइ। ए, बिचरा।
ल हेर्नु। ए, एउटा जन्ती होला यो।
साउदीको जन्ती।
साह्रै मजाले बोक्दो रहेछ है।
भारी हिँड्न सकेन, त्यही भएर हो।
बिचरा बिरामी रहेछ क्या।
अँ, बिमार भएर त हस्पिटल लिएर लाने। होइन त।
यो एउटा चाहिँ एक्लै परेछ।
त्यो यो डाक्टर अनुभवी छ क्या। त्यही भएर यसो बिमारी भयो भने सुई
एउटा मरेछ नि त उहाँ। जङ्गलको बिचमा हाम्रो यात्रा जारी छ, यात्रा जारी। भेट्नुभयो? अब यहाँबाट चाहिँ छिर्नु छ जङ्गलभित्र। देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल। यो चाहिँ साउदीमा रहेको जङ्गल भयो। छ?
कता आउनु?
ऊ यहाँ छ हौ।
सुई सुई पारेको।
यहाँ यहाँ यता हेर न, यहाँ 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 चाहिँ अलिअलि देखिँदैछ।
मोबाइल खत्रै रहेछ त्यहाँ। कताबाट आउँ, त्यतैबाट आऊ।
यो तोडेर जाउँ न यहाँबाट।
होइन।
हँ? त्यो सिकल बोकेको के काम हो अनि?
माथि।
यो काटौँ न।
त्यत्रो मेहनत कसले गर्नु?
हत्तेरी, हाम्रो कान्छो भाइ त लास्टै अल्छे पो रहेछ र अनि। यतिको उमेरमा त अलिक तगडा हुनुपर्ने त हौ। कान्छो, यतिको उमेरमा तगडा हुनुपर्ने त।
बाटो हुँदा हुँदै के मेहनत गर्नु हो दाजु?
होइन, घुम्नुभन्दा त अनि अब यहाँ आएर पनि त काँडै पस्नु पऱ्यो नि त। कुरो त एउटै भयो।
हो नि त। जुन सिकारी भन्ने मान्छे
कता हो?
भित्र
ए।
नभएर हिँड्नु भयो अनि।
लु, यहाँ चाहिँ पक्कै माल रहेछ।
त्यो
ल, यही है माल चाहिँ।
छिर्यो।
माल मजाले देखियो क्या।
ल।
ए ल आउनु तपाईँ।
माल मैले क्याप्चर गरिसकेँ क्या।
के छ स्थिति परिस्थिति?
अब मुखै तितो हुन्छ, गुलियो छैन, तितो हुन्छ।
होइन, अहिलेको लौरो चाहिँ खोइ अनि अहिले पहिला झोसेको लौरो।
त्यो लौरो अहिलेसम्म हुन्छ यहाँ? कसले बोक्छ यति टाढो? 3 रियालको रुमाल।
केही छैन।
3 रियालमा दुइटा दिनु। ठोकेको गरेन।
मान्दैन हो।
सुतिरहेको छ नि त्यस्तो मजाले।
यो चाहिँ पुरै सुती रहेछ क्या।
सुती हो नि।
काट डालेगा काट।
एउटा काट्ने छोडिहाल्यो।
यो काड हो र?
मान्छेको मासु नखाएको धेरै जन्म भयो। विचार गर्नु होइन दाइ?
मान्छे खाने दाँत उम्रियो भने अनि साह्रो पर्छ।
अलिक माटो राक्षस हुन अलिक बाँकी परेको रहेछ। जुन दिन माटो
सिधा हुन्छु नि।
यही जुनीमा हो।
हेरौँ
बेर लाउँदिनँ
भन्ने कुरा न हो।
भन्ने कुरा सबैले बाङ्गे बाङ्गे भन्छ, कुनै सोझो भएको छ।
बाङ्गे भयो चाम्नी दाइले, बाङ्गे भयो दाइले, भिडियोले नि मैले बाङ्गे। बच्चा टन्नै छ,
बच्चा टन्न भइहाल्छ नि।
निकालिदिनु आँटो खाइदिने हो बच्चा सच्चा टन्नै।
अब
के गर्ने रे?
बच्चा सच्चा खाइदिने हो।
पाप लाग्दैन?
पाप पछि लाग्यो भने त्यो थाहा छैन, अब अहिले चाहिँ लाग्दैन।
पाप त लाग्थ्यो, पाप त लाग्थ्यो कि रे दाइ, के गर्नु यहाँ भइदिएन नि त, पाप न साप
अनि भने जस्तो
अनि
भने जस्तो भएन नि त।
अनि कच्चा कच्चा दाँतभित्र हालेर टोक्दाखेरि अनि मात्रै थाहा हुन्छ।
जिउडोले रस चाट्न कम मजा आउँछ, थाहा छ हजुरलाई?
चाकामा अनि
जस पल्केको रहेछ क्या।
अनि
चाकामै चाट्नुपर्छ। ल अब
यस्तो मजा आउँछ रस, सरर रस आउँछ या।
गुलियो हुन्छ।
अलिक यो फोटो चाहिँ क्या हो? मान्छेले भिडियो बनाएर जम्मै भाउजूलाई पठाउनु भयो
भाउजूलाई किन पठाउनु, यो सबैलाई पठाउने हो क्या, हेर्ने जति सबैलाई।
फेरि कति वर्ष मलाई पनि दिनु है भनौँ भने के दिनु?
यहाँ। आएन।
झुन्डो त निकै सकेछ।
पानी चाहिँ खाइसक्नु पर्यो, नसक्नु पर्ने हो नि।
तातो तातो
तातोले के हुँदैन, पानी खानु।
ल्याउनु
यो खान्छौ?
भयो होला 4 वर्ष अलिकति हाल्नु।
हुन्छ।
एकचोटि धतुरे बियर जस्तै हुने कि।
कति थोरै खानु जाने हो। म त डोलोबाट चेप्नै पर्छ।
त्यो राम्रो हो नि, त्यो राम्रो हो नि, डल्लो बनाएर च्याप्नु भयो नि।
मिठन काट्ने खै।
हजुर काट्ने ल यसो दिने।
यी त काट्ने,
फेभरेट मेरो छोरी
यी काट्ने।
अब उहाँ टाढा लिन जान्छु रे, कहाँ त्यो
बालुवा निकाल्नु
घाटै। अब मलाई सक्ने भइहाल्यो नि।
कहाँ सकिन्छ हौ, जान्छ।
हैट तेरि। अनि मेरो कानमा अब
त्यो मौरीले नि कहीँ
कानमा यसो बाजा मात्रै भन्दैछ, के गर्दा
फेरि भरे साथीहरूले हेर्दा पनि अहो म त आएको भन्ने।
हौ, अनि यो त ढुटो हुन्छ अब।
पाँचवटा छवटा हाँगामा हालेको साल्लो पनि।
पानी खानु कस्तो भने त हाल्नु पऱ्यो नि। हजुरको दाँत अहिले यहाँ झऱ्यो कि पहिले?
अहिले झऱ्यो क्या हो।
कमजोरी हुन्छ त्यो टाइममा
पक्नु त
दाँत झर्नु हुन्छ।
घोचैसँग पो आयो त हौ। यता यता टुक्रा ऊ झर्छ त्यो, झऱ्यो नि झर।
झरेकोलाई समात्नु।
ल यहाँ एकपल्ट पक्रिनु त, मजाले देखाउनु त।
ल उता उता झरेको उठाउनु न पहिला।
पछि पक्नु त, पाँचवटा हाँगा छ हो, त्यो भने नापु
ऊ उता ऊ त्यो पक्रिनु,
यसमा चाहिँ मही मरेछ हौ।
ऊ त्यो झरेको नि उठाउनु। हाम्रो दाजुले अहिले
के अहिले मह लिएर आउँदै
पहिलो
ल मजाले देखाउँ त।
हुनुहुन्छ,
ल
अहिले चाहिँ
मह लिएर आउँदै हुनुहुन्छ।
यो हो नि त माल भनेको,
त्यही शीतलमा बस्नु न, कति राम्रो आएको थियो यता भन्दा यार।
हेर्नु त यहाँ
चढ्ने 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 ठाउँ त छिराएर उतिने ठाउँ छैन।
माल भनेको यो हो नि त।
आहा, यो हो नि तरिका हो।
तरिका
औ खुङ्खार हाम्रो दाजु लडाकु, यता चाहिँ
लडाकु एक नम्बर।
लड्दा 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 यो सबै यता छोइसक्यो।
सहयोगी, यता चाहिँ सहयोगी। अहिले चाट्नुहुन्छ,
होइन, पहिलो पटक यस्तै हो, यो गर्नु पनि पर्छ। 2-3 घन्टा भइसक्यो कि।
तर यो मालै माल रहेछ होइन। यो पक्रिनु त, होइन होइन यो पक्रिनु न। अब एउटा उखान छ नि होइन, जसले मह काट्यो त्यसले हात चाट्यो भन्छ होइन।
चाट्नु चाट्नु चाट्नु। ल
ल
हाल्नु के म
अब यी पानी स्वाट पार्नु न, अब त्यसैलाई काट्ने।
यो पानी खाऊँ,
उयो सर बाबाले यहाँबाट आमैको धुने पठाइदिएछ।
यता हौ, मह चाटेको नुनिलो हुन्छ त नि, नुनिलो आउँछ त नि। यो मह बगिरहेको छैन, चाट्यो नुनिलो हुन्छ।
पसिनाले नुन परेन
लु यो चाहिँ के मा छुयो कि
अलिकति अलिकति ठाडो पार्नु नि, चुइन्न।
यसलाई अलिक ठाडो ठाडो पार्नु।
ओ झऱ्यो फेरि।
त्यो बच्चा हो।
त्यो त हो, केही नै हुन्न।
त्यो बच्चा हो है,
सारा सारा। ल हाम्रो यो आजको प्रगति पहिलो बोनी हाम्रो बुढा दाइ।
यो चाहिँ राम्रै रहेछ है, त्यतिको त हो नि।
यस्तो हुनुपर्छ कि म भनेको नि।
आउनु न यता, दुःख गरेपछि यसो
या
मौरीले खाइ लगिसक्यो रहेछ यार।
म जति अब दाइहरूले खै के हेर्नुपर्छ, सब भुइँमा गइसक्यो।
पानी चाहिँ खाइसकेर काटौँ न,
ल छिटो पानी
पानी खानु त,
पानी खानु
म खानु बित्तिकै
यो के हो
त्यो फाल्नु क्या,
त्यो फाल्नु।
त्यो हात धुने होइन नि, खानाको लागि हो, केही नि हुन्न।
होइन, यहाँ अलिकति पखाल्नु पऱ्यो नि त।
ओ उसमा गुलाबमा पुछ्ने
त्यही उसमा पस्नु पाइने ठाउँमा गएर धुनु हो। मौरी काट्न आएपछि त
ल अस्ति म महले नुहाएको छु,
खानु खानु।
अलिक तिर्खाले फेरि पेट बनाउला।
अस्ति म महले नुहाएको छु, टाउको माथि मौरी काटेको थियो, र र र र र र जिउमा तर र मह त
साला धेरै वर्षपछि सुर्ती खाएको त घुमाएको हो।
हेत्तेरी, अब त मोबाइल पनि चलाउनु नहुने भयो।
ल ल अलिकति सर लाउनु
तपाईँ खानुहुने होला।
खाएको भन्छ।
लाउनु।
धुनु धुनु, अब चाहिँ मोबाइल चलाउनु पर्छ।
सकेकै रहेछ त्यो।
ल
ल बलियो क्यारम बोर्ड बनाउनु खालको। लु लु काटौँ काटौँ ढक्कन हो, ढक्कन लाएर चाहिँ काटौँ।
त्यस्तो
ल अब ठिक्कको भयो बुढो मान्छे। लट्ठी नबोकेर पो रहेछ त मैले त।
अनि
लट्ठी त त्यो पक्रिने बित्तिकै भेटाइ चालियो नि।
ल यो चाहिँ साँच्चै प्योर मही रहेछ क्या है।
नुनिलो नुनिलो गुलियो गुलियो है।
अँ मह चाटेको त आफ्नै पसिना चाटिएछ क्या।
ए म्याच काम नलाग्ने कामी छ। लौ न दाइ।
पक्रा। कामी पनि नामको मात्रै कामी।
धार लगाउनु मात्रै आउँछ कि क्या?
काम छैन कामीको।
धार त लगाएको मैले।
लगायो, तिमीले लगाएको?
मैले लगाएको।
ए धार लगाउनु मात्रै जान्ने कामी रहेछ।
उता झिँगेले खाइसक्यो।
त्यो पट्टावाला त्यो उसमा लगाएर।
यो सिन्का चाहिँ नहाल्दा हुँदैन। यो यो
सिन्का त कहाँ? त्यो त निकाल्ने नि।
यो मेन मह मात्रै हाल्दा हुन्छ हौ, त्यो खोस्टा त काम छैन।
कहाँ यो बच्चा हालेको हौ? खानु। यो कच्चा कि कच्चा खानु?
कसरी भएको थाहा छ? यहाँबाट अर्को हालेको
यो खानु।
यहाँबाट दे, यहाँबाट तेर्सो अर्को डुलो काट्नै जानु।
यहाँ हतारमा काटेको, हतार काम लतार हुन्छ थाहा छैन।
यसमा त झोलै झोल रहेछ क्या।
हुनुपर्ने नि यस्तो हो नि त।
ए सुर्ती खाएको कस्तो रिँगा छ यार। लाउनु त हातै काम नलागिसक्यो।
मह जति सबै बाहिर फ्याँकेर है।
बुढा यहाँ उसो गर्नु। यो दुलको कस्तो खाले काट्नु भएछ क्या?
कान्छोले नजान्दो रहेछ क्या।
सधैँ हाल्ने त मैले नि, सुर्ती हाल्ने कस्तो रिँगाइरहेछ।
जस्तो बोक्नु नपरेछ है।
धेरै वर्षमा सुर्ती हालिदिएको। यी यसो है।
अब माउरीले माया गर्छ क्या।
खाउँ एकजना ल।
खाउ कान्छ।
खानु खानु।
म त खाँदैन।
हजुरले नै
तपाईँ खानु।
जाम मुख लाएर
तपाईँ खानु। होइन, यो मैले त लिएको छु।
त्यो उसले बुढाको काम। रुखै बोक्दै हिँड्दै गर्ने हो, खाँदै खाँदै।
त्यो डाला भाँचेर चाट्दै चाट्दै हिँड्दा हुन्छ क्या।
खाने सिस्टम। त्यो खाँडो काँडो पनि कराएको टोक्नु त्यो थोते दाँतले।
काँडा के तर्किने त्यही दाँत थोते दाँतमा हो। कता कता छ म। है काँडा आउँछ।
अब फेरि यात्रा मोडियो जङ्गलतिर।
गाँठे कता जाने हो? म त यता न उता भयो त अनि। होइन, उताबाट मान्छे आरामले गयो कि उताबाट। अब पर्ख्यौ न हौ, कहाँ हिँडेको हतार हतार। हेलो सदिक, सदिक। होइन, बुढो त गयो त नि। लुम्रुङ लुम्रुङ लुम्रुङ। आम्मा, गाँठे के हो यस्तो? खै। गाह्रो छ मलाई। हो हो। कान्छौ।
यहाँ हेर्नु न, यत्रो डल्लो छ भुइँमा।
भित्र।
घुस्नु पर्ने त म हो नि हौ, अनि म घुस्नुकै लागि आएको होइन, नघुसेर भयो यहाँ।
त्यहाँ त मह कत्रो छ त्यहाँ। कहाँ हुन्छ क्या मह?
त्यो जुन चाहिँ
मैले बुझ्ने हालेँ जस्तो लाग्छ।
उता ए, फेरि यो त कहाँ यता बोक्नुपर्छ। सबै के छ?
लाइटर मैले कहाँ हालेँ?
हतियार कुन थिएन?
लाइटर?
लाइटर उहाँसँग छ नि।
ए,
तपाईँसँग छ नि, अघि तपाईँले।
मैले त कपडा हालेको थिएँ, कपडा झाऱ्यो।
कान्छु, यो कसिङ्गर पस्दैन त्यहाँ? कसिङ्गर पस्यो त।
यस्तो कसिङ्गर।
ए, यस्तो यस्तो त निचोर्दा।
अस्ति सिरे दाइ यहीँबाट हेरेर जानुभएको है।
अस्ति हामी सबै यहीँ हेरेर गएको। त्यही हो क्या, कुन दिन जुरेको हुन्छ त्यही दिन मात्रै भेट्छ।
यसमा थोरै छ मह फेरि, यस्तोमा थोरै हुँदैन मह। यसपालि त भुइँको कि
म उता मासतिर नखोज्दा हुँदो रहेछ, थाहा भयो। अस्ति नै पनि यतैबाट त लगेको।
सिक्यो। तान्नु न कराएको, सुकेको छ, आउँछ। सुकेको छ, सुकेको छ त्यो।
त्यो ठाउँमा
आँखा पनि कसरी बुझ्यो भने?
त्यही त, 1 घन्टा हेर्दा बल्ल बल्ल ऊ त्यहाँ देखेँ। त्यस्तो गरेर।
आज मलाई लोदरे भन्छ होला जस्तो लाग्दै थियो होइन। यो भिडियो बनाउने आएर लोदर लाग्यो भन्छ होला जस्तो लाग्दै थियो।
गेस त पहिला आफैले आफैले गरिसक्नु भयो।
होइन, पहिला पनि योभन्दा कति वर्ष अगाडि आएको नि त। भेट्नु चाहिँ भेटेको, चाका मात्रै भेटेर गएको, बच्चा मात्रै भेटेर।
अनि आज म आउँदाखेरि चाहिँ म नभेट्नु भने त यही लोदो रहेछ भन्थ्यो होला नि त।
अब हेर्नु त्यहाँ म कति छ अहिले, डल्लो कस्तो आउँछ।
यिनीहरू के भन्छ, तिमीहरू जा, तिमीहरूलाई त चिनेको छ, केही गर्दैन। यहाँ त त्यस्तो अनि यहाँ पुगिसक्यो यार, उठ्दैन।
के चाहिँ झोला?
झोला झोला।
झोला दिनु, लाइटर दिनु।
लाइटर तपाईँसँगै होला।
टुक्रो कपडा टिपेर हालेको जस्तो लाग्छ कुनै।
ए होइन होला।
यहीँ यहाँ यहीँ छ, यहीँ छ। खै बोक न।
त्यहीँ राख्नु न हजुर आफैलाई अहिले।
मौरी चाहिँ मैले काटेको भनेर लास्टमा गफ दिनुपर्छ कि भिडियो।
यति काट्नुपर्छ नि, यति मात्रै।
यो गर्ने महको डल्लो हेर्नु।
यो हो नि त हौ। आमामामा,
फेरि सट्ट पार्नु
म भनेको त यो हो नि त। राम राम राम।
हेर्नु
भिर्नु न यति झोला त हजुरले केही पनि हुन्न नि। ल
को झन् भाइ भनेर माया गरेर त झन् कान्छु भाइ भनेर माया गरेको है।
कान्छो भाइ त भयो खालि छ नि फेरि।
मह भनेको त्यस्तो हुनुपर्छ क्या। यसरी
खाटी हो नि त्यो
जम्दैन पनि फेरि।
त, कहाँ जम्छ त्यो? पहिला सुरु लगाएको जमेको छैन, अस्ति लगाएको त ढुङ्गो भएर भएछ।
जम्ने त चिनीको होला हौ।
होइन, त्यो मह नयाँ नयाँ हुन्छ नि सेतो जागोमा सर्लक्कै जम्छ।
म पनि जम्छ जुन त्यो नयाँ वाला जम्छ।
हामी आमा बाबुलाई चाहिँ अरूले चाहिँ चिनी थपेर दिएछ भन्छ।
त्यो त मैले नदिएको, अस्ति एउटाले माग्दैछ।
मिहिनेत चाहिँ लास्टै गर्नुपर्छ, मह पनि लास्टै हुन्छ क्या यस्तो। त्यही भएर बरु मिहिनेतै छैन। डाल्दैन
मिहिनेत त नेपालको हेरेर त दुःख छैन नि फेरि। नेपालको अब रुखमा हुन्छ होइन भिरतिर, अब त्यो काटेर कति दुःखले निकाल्नुपर्छ होइन। यहाँ त नेपालको जस्तो हतियार हुनु त दुःख होइन नि त फेरि।
मलाई डोरी कमरमा डोरी बाँधेर निकाल्नु मैले भिरमा माथि रुखको उतापट्टि पारिपट्टि
चट्ट लाग्ने हतियार हुनु छम छम क्या, भर्खर अर्जापेको हतियार हुनु छम छम काट्दै क्या। यो
त्यत्रो सानो त्यत्रो यत्रो यत्रो
अगाडि जाउँ न, अगाडि अगाडि पुरै
त्यही त मोबाइल फल्टिरहेछ।
मैले म कहाँ हो देखेको छुइनँ हौ। त्यो देखिएकै म हो कि यो यही होला है, होइन हौ प्लास्टिक जस्तो पनि देख्छ।
साला उसी मुखमा राखेको डलाउँदो रहेछ, फाल्दै रिमाल लाग्यो हजुर।
लाग्यो।
पहिलो बनाउनु भएको थियो त्यहाँ खै ल्याउनु भनेर खाइदिएको त साला एकछिन त धुवाँ अलिअलि भएर म फेरि फाल्दैन धेरै राखेर जान्छ। यहीँबाट देख्छ अगाडि गर्नु होला नि।
गर्नु
अहिले यसरी म लगाइदिनुपर्छ। म कहाँ देखियो अहिले?
कहाँ अनि मलाई चाहिँ यहाँ दल्ने हो त मुखमा हो नि त, यहाँ दलेर हुन्छ त।
अहिले हातमा लगाएन, अलिक झर्ने गएको लाग्यो।
दल्नु पर्ने ठाउँमा दल्दैन, यहाँ लुगामा दलिदिन्छ क्या।
दाइ अलिक छिटो हिँड्नु। त्यसलाई चाहिँ सर्लक्क राम्रोसँग आयो जस्तो लिएर फोटो खिच्नु पर्यो।
यहाँ अलिकति म जानु सकिनँ र मात्रै है,
जानु न घुस्नु।
घुमेर जस्तो डर लाग्दै
यस्तो छ नि त नि। होइन त्यसले डर लाग्यो भने चाँडै काट्छ नि त नि। अब म डराउनु छोडेँ क्या।
हो।
अघि चाहिँ डर लाग्दै थियो, अब यो यसलाई मैले जितेँ क्या। अब
चप्पल लाएर आउनु सक्थ्यो, मजै आउँथ्यो नि। चप्पल लाएर आउनु
अघि फर्किँदा हुने रहेछ नि त। यी अब यी कहाँ ताने ताने हो,
त्यही भएर हामी हाँसे हाँसे
फेरि आँखामा ठ्याक्कै पसिना।
प्योर मह है।
मुनि कान्छी भन्नेले
वाउ,
यसलाई भनेको,
यो हो नि त मह भनेको हो।
यसलाई भनेको म फोटो त हान्नु पर्छ यार, एउटा बाहिर निकालेर
ल उता दिनु।
अब यसको मैले एउटा फोटो नखिची त हुँदै हुँदैन।
फोटो त यो सबैले खिच्ने हो नि।
ल देखाउनु त यहाँ मजाले, त्यस्तो होइन कि। ल हेर्नु साथीहरू, यो हो क्या मौरीको मह भनेको, यस्तो हुन्छ क्या। अब यो मह खानुको लागि त दुःख गर्नु पऱ्यो नि त होइन, त्यत्तिकै त हुँदैन,
मौरी हुन्छ कि यसरी दुःख गर्नु फेरि
हो हाम्रो ऊ बुढा ऊ उता बुढा दाइले चाहिँ
यसरी दुःख गर्नु पऱ्यो।
छवटा हात धुँदा पनि खाली नहुने, अझै दुईवटा तिनवटा थपौँ कि भन्ने जस्तो सब लिएर के अरे लडाइँ जङ्गलभित्र डाँडाभित्र खेतभित्र कुना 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 छिरेर
ल आउनु आउनु अगाडि आउनु ल ल
खाइहाल्नु नि त्यसो
ए म काटेको थिएँ नि
ल ल
अलि मजाले देखाउनु न सबैजना।
देखिरहेको छ कि
चट्टा चट्टा हुन्छ।
हो ल हेर्नुहोस्
छै छै छै
ल
ल त्यसलाई हालिहाल्नु न, यिनीहरूलाई त सेल्फी मात्रै हेर्नु छिटो।
छिटो छिटो छिटो
त्यहाँ।
ल न हेर्नुहोस्।
तर यो म दुःख चाहिँ गरेको मैले हो कि, यो अहिले पक्रिने यो कान्छो भाइ चाहिँ पक्रिने मात्रै हो क्या।
ओके छ। ल फोटो त हान्नु पर्छ नि यार। ल हेर्नुहोस् गाई म भन्ने
होइन, यसलाई हाल्नु नि पहिला, उमा चुइन्छ त यो।
टाइम के भएछ यो हाम्रो जङ्गलको।
साथीहरू लु लास्टै थाकियो, यो जङ्गलको बिचमा आइएको छ, बिहानदेखि हिँडेको, हिँड्दा हिँड्दा म चाहिँ लास्टै थाकेर साथीहरू चाहिँ पर पर पुगिसक्यो। मलाई चाहिँ एकदम हिँड्नु पनि अब गाह्रो भइसक्यो, हरेस खाइसक्यो। अनि यहाँ ढुङ्ग्रो मह चाहिँ यति छ। साथीहरू खोज्नु गइरहेछ, म चाहिँ यही मह लिएर भागिदिउँ कि जस्तो लाग्दैछ, भागिदिउँ क्या हो। साथीहरू अहिले चाहिँ म खोज्दै खोज्दै आउने क्रममा यहाँनिर जो रेलको बाटो छ त्यहाँ आइपुगिसकेको छ। र मलाई चाहिँ एकदमै गाह्रो भएछ गर्मीले, तिर्खाले, मह पनि खाएको हल्का तिर्खा लागेर गाह्रो भइरहेछ। अब कति बेला कहाँ पानी भेटेर खाउँ पिउँ भएर गाह्रो भयो। बाँकी म अरू कता कता गइन्छ देखाउँदै जान्छु है त। गाह्रो छ गाह्रो। स्याउदीको जङ्गलभित्र माथि पो रहेछ त।
निकाल्नु कसरी हो?
माथि रहेछ यो चाका चाहिँ। उन्चाले यहीँ भएको चाहिँ खाएछ नि त होइन।
यो छोडेर गएको पुरानो निकाल्ने कसरी अब?
तल पनि बाउडी छ।
आकाशको फल आकाशरी मरेर है। फोन नम्बर छैन?
छैन नि मसँग त।
भरे आफूले पनि मेरो कान्छो भाइ यता छ भने कान्छो भाइलाई देखाउनु।
ल, मैले त देखाउने उसैलाई हो नि। कान्छो भाइको तर पहिला फुसिसकेको जस्तो छ, फाँस फाँस छोड्दै हिँड्छ।
ए सूर्य दाइ पो रहेछ,
ल, कान्छोलाई न धर चाहियो न के चाहियो, म त झारी पो सक्यो त अनि।
ए उसलाई त
कच्चा खेलाडी हो नि त म।
भेट्न चाहिँ पऱ्यो।
कान्छोले गर्छ। हो, तर खोस्टाइ मात्र रहेछ क्या हो। गाह्रो गाह्रो।
आइज।
यो होटलको फोटो मैले खिच्नु पाइनँ हौ आज। भिडियो गएको गाई गर्छ।
ए साला खोज्दै मात्रै। त्यो माथिपट्टिको म त नकाट्दा हुँदो रहेछ। केही छैन।
कान्छा पनि खासै लक्षणको चाहिँ रहेन रहेछ क्या।
त्यही त।
अब यहाँ बसे माथि बस्ने मान्छेले चाहिँ रिसले कि के हो, घोचाले हाने हानै गर्छ मलाई।
त्यही भएर माथिकोलाई खासै जाँच पनि चलाउनु क्या म। अलिकति छोटो भयो हात
गाह्रो छ हौ माउरी खानुलाई। यो जस्तै लुते ल्याङ्ग्रेको त यहाँ कामै छैन।
समात्नु त्यो अलिअलि छ कि छैन नै।
यो त अनि के बाघले भेडा बाख्रा च्यापर रुखमा गयो जस्तो भयो त हौ अनि। ल आयो माल, हैट तेरिका झन्डै झऱ्यो हौ माल त। तर यो त खोस्टा मात्रै रहेछ, हैट तेरिका।
रुख माथिको नकाट्दा हुन्छ, खोइ ल्याउनु।
ए बित्थामा दुःख मात्रै भयो क्या।
छ अलिअलि खोइ।
के को हुनु, एउटै छैन।
त्यही भएर म माथिकोलाई
छैन, अब त्यो माथि दुःख नगर्दा हुन्छ।
माथिको अब माथि छैन। यत्रो माटो नि हेर्नु त, खोइ ल्याउनु अलिअलि त होला।
ए यता
छ अलिअलि ल्याउनु।
अलिअलि
उ त्योमा छ कि उ त्यो बन्द भएको।
यहाँ अलिकति चाहिँ रहेछ क्या हौ।
त्यही भयो भने काट्नु पऱ्यो नि। माथि माथि हावाले डिस्टर्ब गर्छ यिनीहरूलाई, घाम हावा।
त्यही भएर म माथिकोलाई खासै गाडा नचलाउने कारण त्यो हो।
ए नानी बाबु हो, पानी आज खानु पाइँदैन।
पानी उता दोकान गएर लिएर आउनु।
कहाँ
यो कुलहरू छ उता चाहिँ उता पारिपरि गरेर त्यही पसल छ त्यहीँ लिएर आउँ।
अलिअलि अलिअलि भयो भने त पायो। छ अलिअलि छै।
रहेछ अलिअलि। ए नत्र त मेरो
छ यता निकाले यता निकाले अलिअलि भनेर
ए अब त्यसलाई तानेर छोड्नु।
तानेकोमा एउटा थोक पनि नरहेछ,
अर्को नयाँमा चाहिँ कहाँ सूर्य तम्सिएको छ नि त।
त्यस्तै छ।
लाइटर तपाईँसँग छ है?
लु त्यति चाहिँ खाऊ बाबु कान्छ।
कहाँ खाने खालको छ र छैन। कसले चुसेर बस्छ बेकार।
म काट्नेले हात चढ्छ भनेर थाहा छैन। कान्छु के हो, आफूलाई चाहिँ गाह्रो भइसक्यो, घर जाने कुरो गर्दैन। आउनु पनि थोरै टाढा आइएको छैन।
पुल नै हो त।
उफ, कति बजी जान्छ? गाह्रो छ मलाई, गाह्रो छ जिन्दगीमा, धेरै धेरै दुःख पाइयो। बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा। फाइनली साथीहरू, अब म चाहिँ नसक्ने भएँ, एकदमै गर्मी पनि बढ्यो यहाँको। 11 बजी नआएको छ, गर्मी लास्टै छ। अनि अब रातभरि ड्युटी, त्यस पछाडि सुतेको पनि थिइनँ। अनि यत्तिकै बिहान नुहाइधुवाइ गरेर नास्ता गरेर हिँडेको मान्छे। गर्मी छ त्यस्तै, तिर्खाले घाँटी सुकेर गाह्रो भयो, त्यही भएर म चाहिँ फर्किँदैछु। साथीहरू अब उतै अब जङ्गलमै छन्, म चाहिँ नसक्ने भएर फर्किँदैछु। अब जाँदैछु, हेर्नु होला। म चाहिँ अब जिउ यस्तो भएको छ सबै, जुत्ताहरू यस्तो छ हालत। अनि नुहाइधुवाइ गरेर कपडा धोएर त्यहाँदेखि सुत्नु छ, रातभरि सुतेको छैन। अहिले चाहिँ अब म अहिलेको लागि छुट्टिन्छु। साथीहरू, म चाहिँ जाँदैछु है। अब यहाँनिर यति धेरै गर्मी छ, यति धेरै घाम चर्केको छ, के भन्ने, पुग्नुपर्ने धेरै टाढा छ। अब सायद यहाँबाट छोटो छोटो गाडी पाउन पनि गाह्रो हुन्छ, सायद हिँडेरै पुग्नुपर्छ होला। गाडी त अब पाइँदैन नै होला। त्यही भएर अब म जाँदैछु साथीहरू। धेरै गर्मी छ, ओठ सुकेर पलेटी परिसकेको छ। म चाहिँ एक्लै हिँडिरहेको छु। तल देखिएको त्यो पुलबाट यहाँ आइपुगेँ। अब अझै जानु धेरै टाढा छ यहाँबाट, त्यो देखेको पुलबाट। अब यता अगाडि त्यो त्यसको झन्डै डबल होला जानु। ल फाइनली साथीहरू, म चाहिँ रुम आइपुगेँ। मलाई चाहिँ धेरै गाह्रो भएको थियो र मेरो देखेको रुम चाहिँ परको त्यो बिल्डिङ हो। म त अब यतिकै छुट्टिन्छु। अब गएर नुहाइधुवाइ गरी सुत्नु चाहिँ, रातभरि सुतेको छैन। हस् त, आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.